अरू अरू चाहिँ ती विभिन्न दलहरूका सहयोगी समर्थक हुँदै बस काम गरेका अथवा तीबाट ठुलो आशा लिएका मान्छेहरूले उनीहरूले सकेन भने त हामीले किन ट्राई नगर्नु भनेर प्रयत्न गरेको यो किसिमको एउटा लहर हो। तर के भने यसमा अघि मैले भने जस्ता त्यो दललाई सफल पार्नको निम्ति धेरै कुराहरू छन्। ती कुराहरू जसले सक्छन् उनीहरू सफल पनि हुन्छन्, अझ जसले सक्दैनन् केही दिनको प्रयत्नपछि उनीहरू पछि पनि हट्न सक्लान्, होइन? यो स्थिति हो अहिलेको।
केपी ओलीले आज मात्रै पनि यो सरकारले सुशासन भनेको मलाई र रमेश लेखकलाई समात्ने मात्रै हो, समात्न खोजिरहेछ या त्यसैलाई नै सुशासनको लेपन लगाउन खोजिरहेछ भनेर अभिव्यक्ति दिएछन्। अहिलेको सरकारले आयोगले पनि केपी ओलीलाई बयानका लागि बोलाउन सकेका छैन, गृहमन्त्रीलाई बयानका लागि बोलाउन सकेका छैन तत्कालीन। यो चाहिँ के हो, उनीहरू चाहिँ हामीलाई समात्न खोजिरहेछ भन्ने किसिमको आशयको अभिव्यक्ति दिने। आयोगको समय पनि लौ लौ अब घर्किँदै गइरहेछ, एमाले शक्ति प्रदर्शन पनि गरिरहेछ। यो चाहिँ के, यो सरकारको अलि लाचारीपन हो कि कानुनी हिसाबमा पनि पूर्व प्रधानमन्त्रीहरूलाई बोलाउन नसकेको हो कि के हो यो चाहिँ?
अनि एउटा कुरा एउटा कुरा के भने अब यी सरकारमा गएका सबै मान्छेहरूको राजनीतिको एउटा समर्थकको पृष्ठभूमि भए पनि राजनीतिक कर्मीको पृष्ठभूमि होइन। खुदै प्रधानमन्त्रीको पनि होइन, उहाँ कानुनको एक तहसम्म पुगेको होइन, त्यसको केही एक तहसम्म जानकारी भएको व्यक्ति नै हो, उहाँ पूर्व प्रधान न्यायाधीश भएको पनि हो, होइन। यद्यपि अहिलेको संविधानले पूर्व प्रधान न्यायाधीशहरूलाई यो जिम्मेदारी दिनु हुँदैन भनेर रोकेको पनि हो, तर उहाँहरू जानुभएको छ। अब उहाँले जुन अहिले भनौँ न, अहिले जुन ढङ्गको उनीहरूको म्यान्डेट हो, जुन ढङ्गको 23-24 भाद्रमा जुन ढङ्गको विद्रोह विस्फोटित भयो र जुन ढङ्गको अमानुषिक दमन भयो र प्रतिक्रिया स्वरूपै भनौँ विभिन्न भित्रका बाहिरभित्रका अवसरवादी तत्त्वहरू, एकअर्काका विरोधीहरू पनि घुसेर बाह्य शक्तिका पनि तत्त्वहरू घुसेर जुन ढङ्गको एकदम देशव्यापी रूपमा तहस नहस, आगजनी, तोडफोड, विध्वंस खर्बौँको भयो, होइन। अब यो यस्ता कुराहरू को आकलन गर्दै यसको पुनर्निर्माण गर्नु, त्योभन्दा अगाडि त्यो दमनका दोषीहरूलाई खोजेर कारवाही गर्नु, होइन। दमनमा उत्पीडनमा परेका भनौँ न 75-76 जनाहरूको परिवारलाई पनि सघाउ पुर्याउनु र समाजमा जुन कारणले विद्रोह विस्फोटित भयो त्यसका त धेरै कारण छन्, राजनीतिक, आर्थिक, सामाजिक तमाम कारणहरू छन्, होइन। विदेश नीति सञ्चालनको कारणहरू पनि छन्। ती कारणहरूलाई कमसेकम उनीहरूले यो 6-7 महिनाकै अवधि सरकार चलाए पनि त्यो अवधिमा पनि त्यो काम त गर्नु पर्यो नि। त्यस्तो अवस्थामा उनीहरूले मलाई लाग्छ कि भ्यू पाइरहेका छैनन्। अब जुन नवयुवाको विद्रोहको बलमा चाहिँ उनीहरू सरकारमा पुगे, खुदै त्यो नवयुवाहरू चाहिँ एउटा कुनै सङ्गठन नभएको, कुनै सिद्धान्त नभएको, कुनै नेतृत्व नभएको, कुनै त्यस्तो किसिमको एउटा भनौँ न एउटा आक्रोशित भिड मात्रै हो, जसको अहिले कैयौँ हाफी दर्जनभन्दा बढी त्यसका समूहहरू देखा परिसकेका छन्।
केही दिन अगाडि रवि लामिछानेलाई जेलबाटै सिंहदरबार ल्याएर बयान लियो लगभग 6 घन्टा। तर 23 गते त उनले निर्देशन दिए पनि नदिए पनि नैतिक हिसाबमा त प्रधानमन्त्री केपी शर्मा ओली थिए, उनको पनि नैतिकताको विषय पनि आउला। गृहमन्त्री तत्कालीन हिसाबमा रमेश लेखक नै थिए। 23 गतेको घटना घट्दा त 24 गतेसम्म प्रधानमन्त्री थिए केपी शर्मा ओली, 23 गते रातिसम्म लेखक गृहमन्त्री थिए। तर बयानका लागि आयोगले पनि बोलाउन सकिरहेको छैन। यो चाहिँ सरकार अलिअलि कमाइरह हो।
त्यही त मैले भने, यो उनीहरूको मुख्य म्यान्डेट त त्यो दमनको बेलामा रहेका सरकारका नेताहरू र अरू त्यस बेलाको सरकारका अरू स्थायी निकायहरूले कहाँ के कस्ता भुल त्रुटि गरे, गल्ती गरे र त्यो किसिमको जघन्य दमन भयो, होइन। त्यसको खोजीनीति गर्ने र त्यसका दोषीहरूलाई कानुन बमोजिम चाहिँ कटघरामा उभ्याउने उनको पहिलो म्यान्डेट हो। अब त्यस बेलासम्म भएका भ्रष्टाचारका कुराहरूलाई खोजीनीति गर्ने र त्यसका दोषीहरूलाई पनि कटघरामा आउने दोस्रो कुरा हो, महत्त्वपूर्ण कुराहरू। अब तेस्रो कुरा चाहिँ शान्ति सुरक्षाको व्यवस्था मिलाएर चाहिँ अब 82 को फागुन 81 गते प्रतिनिधि सभाको चुनाव गर्ने भनेको त्यसको निम्ति धेरै काम गर्नु छ, सुरक्षालाई स्थिति गर्नु छ, होइन। 500-600 हतियारहरू अहिले पनि फिर्ता भएका छैनन्, बन्दीहरू अहिलेसम्म पनि उनीहरूलाई फेरि समाउन सकिएको छैन, उनीहरू फर्केर आएका छैनन्।
यसले पनि एउटा ठुलो सुरक्षा थ्रेट स्थापित गरेको छ होइन। अब त्यसपछि यी अघि मैले भनेका कुराहरू गर्दै जाने क्रममा कतिपय दलकै मान्छेहरू पनि ती दोषमा पर्ने होला होइन। अहिलेसम्म हेर्ने हो भने यो 23 गते भदौको त्यो जुन नवयुवाहरूको विद्रोह हो, त्यसभन्दा पनि त्यसमा भएको दमनले 24 गते जुन किसिमको देशव्यापी रूपमा आगजनी, तोडफोड, तहसनहस भएर धेरै भौतिक रूपले पनि पैसाकै हिसाबले पनि ठुलो क्षति हुने र अरू देशका अरू भनौँ न राजनीतिक, सांस्कृतिक, राष्ट्रिय महत्त्वका धेरै अभिलेखहरू समाप्त गर्ने जुन कामहरू भए, त्यस्तो काममा इन्भल्भ भएकाहरूलाई खोजेर कारवाहीमा उतार्नु पर्ने। त्यहाँ चाहिँ टिओबी को कालो ज्याकेट लाएर होइन मलाई मेरो देश चाहियो, मलाई मेरो देश दे भन्ने उफ्रिने, म हाफ टिबेटन हुँ भनेर उफ्रिने मान्छेहरू जुन जगजगी छन्, तिनीहरू कति ठिक हुन्, कति बेठिक हुन्, कति नागरिक हुन्, कति होइनन्, कोबाट परिचालित छन् भन्ने त्यसको खोजीनीति गरेर त्यसको पनि उपचार गर्ने त यो सरकारकै काम हो होइन। र यस्ता धेरै कामहरू यो सरकारलाई दिइएको छ र यो सरकारले ती कतिपय सानोतिना काममा अलिअलि अगाडि बढे पनि त्यो गरेको छैन र ठुल्ठुला महत्त्वपूर्ण दमनका जिम्मेदारहरूलाई खोजेर, दोषीहरूलाई खोजेर कानुनको कठघरामा खडा गर्ने, भ्रष्टाचारको कुरालाई अगाडि बढाउने काम उसले सकिरहेको छैन होइन। त्यति मात्रै नभएर
यो आयोगले किन केपी ओलीलाई बयानका लागि बोलाउन सकिरहेको छैन? केपी ओलीले पनि मान्दिनँ म यो आयोग भन्ने, बयानका लागि आयोगले पनि नबोलाउने, यो चाहिँ के हो?
अब यो होइन अब यो होइन आयोगले पनि चाहिँ ढिलो काम गरिरहेको छ होइन। अब जोसुकै भए पनि अब कोही मान्छेलाई बोलाइन्छ भने दोषी नै हो भनेर मात्रै बोलाइँदैन होइन। अब त्यसको भूमिका बुझ्नलाई बोलाइन्छ, परिस्थिति बुझ्नलाई बोलाइन्छ। यो गर्नु त उसको भनौँ न एक किसिमले लाछी प्रवृत्ति हो होइन। अब त्यस बेलाको वास्तविक अवस्था बुझ्नको लागि प्रधानमन्त्री, गृहमन्त्री जो त्यस बेला नै बालवाला थिए र उनीहरूलाई धेरै सूचना हुनुपर्छ होइन, उनीहरूलाई थाहा हुनुपर्छ अथवा थाहा भएन भने पनि के हो भन्ने वास्तविकता उनीहरूले बताउन सक्छन्। किन उनीहरू त त्यस बेला परिस्थितिको लाई डाँडामा बसेर हेर्दै थिए, सञ्चालन गर्दै थिए होइन उचाइबाट। त्यही कारण उनीहरूलाई त सुरुमै बोलाएर उनीहरूबाट बयान लिनुपर्ने हो, त्यस बेलाको स्थिति बुझ्नुपर्ने हो, कहाँ के भएको छ, अब हल्ला सुने जस्तो भएको हो कि नसुने त्योभन्दा भिन्न ढङ्गले भएको हो कि भन्ने त जाँचबुझपछि नै एउटा निचोडमा पुग्न सकिन्छ। यो चाहिँ वास्तवमा यो आयोगको लाछी प्रवृत्ति हो। अब त्यसो गर्दा उनले औपचारिक ढङ्गले बोलाउँदा नि अब केही औपचारिक ढङ्गले नबोलाएको अवस्थामा आउँदिन जान्नु भन्ने एउटा कुरा हो। औपचारिक ढङ्गले बोलाएपछि तिन तिन चार चारचोटि प्रधानमन्त्री भइसकेको मान्छेले अब बनेको सरकारलाई चाहिँ भनौँ उनीहरूकै सिफारिसमा यो सरकार बन्यो, उनीहरूले नै यसलाई चाहिँ संवैधानिक बनाउने कसरत गरे होइन। जब हेर्ने हो भने संविधानको कुनै धारा उल्लेख भएर यो सरकार बनेको होइन, यो राष्ट्रपतिमा निहित अधिकारलाई प्रयोग गरेर बनाइएको होइन, राष्ट्रिय एकतालाई प्रवर्धन गर्न र संविधानको रक्षा गर्ने राष्ट्रपतिमा अन्तर्निहित अधिकारलाई प्रयोग गरेर यी सारा कुरा भएका छन्। संसद बाहिरको मान्छेहरूलाई प्रधानमन्त्री बनाइएको छ, संविधानले मान्दैन। वास्तवमा संविधान त यस हिसाबले हेर्ने भने त त्यो च्याचुत भइसकेको छ होइन। फेरि पनि अब यिनै दलहरूले त्यो संविधानलाई र यो व्यवस्थालाई टिकाउन खोजिरहेका छन्। त यस्तो स्थितिमा उनीहरूले नै सिफारिस गरेको सरकारले बयानमै बोलाउँछ भने होइन, अपराधी हो भनेर ट्याग झुलाउँदै लानु त होइन, बोलाउँदा उनले जानुपर्ने हो र जान्न भनिरहे पनि बोलाएपछि देखिन्थ्यो नि त उनीहरू जाने हुने या होइनन् भन्ने कुरो तब थाहा हुन्थ्यो होइन। अब त्यसपछि नै धेरै कुराहरू पनि बाहिर आउन सक्थे होइन। त्यस कारण त्यो उनीहरूले यो जुन तदारुकताको साथमा, जुन दृढताको साथमा त्यो आयोगले पनि काम गर्नुपर्ने हो, त्यो भइरहेको देखिन्न, सरकारले पनि देखिन्न। त्यति मात्रै होइन, सरकारका मान्छेहरू त ठुलो भ्रष्टाचार र ठुलो भनौँ न गलत कामहरूमा फँसे। अब यस्तो भनौँ, प्रधानमन्त्रीमाथि नै भारतसँग चाहिँ राष्ट्रलाई अहित गर्ने गरी।